विभिन्न संक्रमित रोगहरू बढिरहेको बेला सुरक्षित रगत उपलब्ध गराउनु चुनौतीपूर्ण भएको छ। जनचेतनात्मक तथा उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोतको अभावमा कार्यक्रम सञ्चालन गर्न गाह्रो भएको छ। त्यस्तै बिदाको दिन मात्र रक्तदान कार्यक्रम राख्ने परम्परा हटाई अरू दिन पनि रक्तदान गर्ने अभियान अगाडि बढाउनु पर्ने देखिन्छ। जति रगत दान गरिए पनि, रक्तदाता बढे पनि देशका विभिन्न स्थानमा रगत अभाव हुने गरेको छ। केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकारका अनुसार नेपालमा हरेक दिन करिब 1000 युनिट रगत अभाव हुने गरेको छ। त्यसमा पनि काठमाडौँमा मात्र 300 युनिट रगत चाहिने राजकर्णिकारको भनाइ छ।
ओभरअलमा हामीले हेर्ने हो भने अराउन्ड हामी 1000 युनिट्स भन्छौँ देशभरि, एउटा चाहिँ डिमान्डको कुरा छ। अब केन्द्रीय रक्त सञ्चार सेवामा मात्रै भन्ने हो भने हाम्रो अराउन्ड चाहिँ नि 250 युनिट एभरेजमा डिमान्ड छ र त्यसलाई पनि अब कहिलेकाहीँ म्याक्सिमम डिमान्ड हुन्छ। अब यस्तै एउटा ट्रान्सप्लान्ट अर्गानको मात्रै ट्रान्सप्लान्ट गर्ने हो भने 55 युनिट्स हामीले रगत वितरण गरेको पनि छौँ।
विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुसार कम्तीमा मुलुकको 2% नागरिकले मात्र रक्तदान गरेमा माग अनुसार आपूर्ति सजिलै गर्न सकिन्छ। एकातिर रगत अभावको समस्या छ भने सरकारवाला निकायबीच नै अभावका विषयमा दुई थरी धारणा आउने गरेको छ। स्वास्थ्य सेवा विभागले भने सर्वसुलभ रूपमा नै रगत उपलब्ध गराइरहेको दावी गरेको छ।
नेपालमा जति हामी जनसङ्ख्या छन् र जति हामी हाम्रो जनसङ्ख्यालाई नियमित रूपमा या यसो यस रूपमा जुन रगत चाहिन्छ, त्यसको लागि हामी चाहिँ जति इलिजिबल डोनर छौँ, त्यसको कम्तीमा जनसङ्ख्याको 2%ले हामीले चाहिँ डोनेसन दियौँ भने हामीलाई पुग्छ।
नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको क्रियाकलाप एक विशुद्ध व्यापारिक संस्थाको जस्तो देखिँदा रगत व्यवस्थापन हुन नसकेको हो। केन्द्रीय रक्त सञ्चार सेवाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकायहरूको आर्थिक सहयोगमा रक्तदाता उत्प्रेरणा कार्यक्रम सञ्चालन गर्दै आइरहेको भए तापनि कार्यक्रमको फितलो कार्यान्वयन र खर्चको अनुपातमा प्रतिफल कम भएको कारणले रगतको माग अनुसार आपूर्ति हुन सकेको छैन। नेपाल रेड क्रस सोसाइटी अन्तर्गत देशको विभिन्न स्थानमा सञ्चालित रक्त सञ्चार केन्द्रहरू र केन्द्रीय रक्त सञ्चार केन्द्रको सञ्चालनमा एकरूपता नहुनु, केन्द्र र जिल्लाका कार्यक्रमहरू र सञ्चालन प्रक्रिया एक आपसमा बाझिनु, केन्द्रीय रक्त सञ्चार सेवाले केन्द्रको हैसियतमा काम गर्न नसक्नु जस्ता समस्याले रक्तदान कार्यक्रम पनि प्रभावित हुने गरेको छ। रगतका समूहहरू पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिनको अवसरमा सन् 2004 देखि हरेक वर्ष जुन 14 का दिन विश्व रक्तदाता दिवस मनाउने गरिएको छ। शुक्रबार नेपालमा पनि सुरक्षित रगत सबैका लागि भन्ने नाराका साथ यो दिवस मनाइएको छ। क्यामेरामा समीर केसीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।